महानगरले रकेट गतिमा ब्युँताउदै दैविक शक्ति बोकेको 16औं शताब्दीको इखापोखरी।
कामले यस्तो द्रुतगत गतिमा गयो, अब यत्तिकै गयो भने त यो एक महिनामा पुरै सम्पन्न हुन्छ जस्तो मैले आफूले अनुभूति गरेको छु।
अब अहिले सपना जस्तै यस्तो बन्दैछ, बनिसक्यो, अब पुरै बनिसक्यो भनौँ न।
हो।
अति खुसी लाग्छ, म मात्रै होइन टोलवासी पनि अब सबै।
पहिला चाहिँ घाँसै घाँस थियो, अनि कुकुरहरू पनि यतै पाल्थ्यो, अनि कुकुरले टोक्छ भन्ने पनि डर लाग्थ्यो। अहिले चाहिँ त्यस्तो लाग्दैन।
यो हाम्रो देशको गौरव, पुर्खाको गौरव हो। यसलाई एकदम हामीले सम्मान गर्नुपर्छ, चाहे जसले गरोस्, गर्ने मान्छे चाहिँ महान हो।
पहिलाभन्दा चाहिँ अहिले धेरै राम्रो भएको।
देश बनाउने आफ्नोपनले गर्दा हो, हामी अरूकोपनमा नजाउँ, आफ्नोपनमा जाउँ। आफ्नोपन संरक्षण जसले गर्छ त्यो चाहिँ राम्रो लिडर हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ऐतिहासिक इखापोखरीको पुनर्निर्माण रकेट गतिमा गर्दैछ। लोभ हुने अवस्थाबाट सुन्दर पोखरी निर्माणसम्मको यात्रा सजिलो नभए पनि काठमाडौँ महानगरपालिकाले यसलाई गरेर देखाएको छ।
कसले बनाउने, के गर्ने, ओनरसिपको कुराहरूमा बालेन्द्रजी आइसकेपछि त्यो खालको समस्या भएन, यो महानगरले बनाउने भन्ने कुरा भयो। यसरी चाहिँ सहज रूपमा सम्पन्न भयो। आँखा दुखेको बेलामा यो पानीले आँखा धोयो भने दुखेको आँखा सन्चो हुन्थ्यो भनेर त्यस्तो ऐतिहासिक, त्यस्तो धार्मिक महत्त्व बोकेको पोखरी हो यो।
धेरै धेरै धन्यवाद होइन हाम्रो पोखरी बनाइदिएकोमा। पहिला त कुकुरले टोक्छ भन्ने पनि डर लाग्थ्यो नि त, अहिले त्यस्तो लाग्दैन। अब बाहिर बाहिरको टुरिस्टहरू पनि आउँछ घुम्नलाई, राम्रो भयो भनेदेखि।
के के हो यो भनिदिनुहोस् त।
यसमा चुना, सुर्की, बालुवा त्यति मिसाउने।
मिसाउनुहुन्छ?
हजुर,
नीति, नेता र नेतृत्व तिनवटा कुरा। महानगरले यस्ता कुराहरूको संरक्षण गर्नुपर्छ भनेर जुन बालेन्द्र शाह आइसकेपछि त्यो संरक्षणतिर महानगर लाग्यो। त्यो सँगसँगै हाम्रो महानगरपालिकाका प्रवक्ता कन्या मन्दिर स्कुलको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो नवीन मानन्दरज्यू, उहाँले पनि यसलाई बारम्बार बनाइराख्नुपर्छ भनेर चाहिँ उहाँ पनि लाग्नु भएको थियो। दुईजनाको ट्युनिङ मिल्यो। यो लिच्छवीकालीन सभ्यता संस्कृति बोकेको पोखरी, यहाँ दिन दहाडै डराउनु पर्ने अवस्था थियो, सिस्नो थियो, झाडी थियो। त्यो अहिले हेर्दाखेरि त तपाईँले एउटा हिजोको दिन र आजको दिन हामी शताब्दीौँ, यो 10 वर्ष पहिला र अहिले हेऱ्यो भने 100 वर्षको चेन्ज जस्तो लाग्छ अहिले चाहिँ।
पोहोर परारसम्म त यहाँ झ्याङ्गै झ्याङ छ, कुकुरहरू छ, अब यो ड्रगिसहरू नि आउँछ, अब ड्रग्स गर्छ, अब झगडा गर्छ।
कुकुरहरू कतिकै थिए?
अब कतिजनासँग झगडा गरेर सर मैले त पिटाइ पनि खाएर बसेको छु सर होइन। अब यहाँ 3-4 जना जस्तै यस्तै ट्यापेहरू थिए होइन सर, मैले अब यहाँभित्र आउन नदिने, अनि बाहिर जाँदाखेरि तिनीहरूले मलाई हातपात पनि गरे सर होइन।
ए
95 वर्षको बा हुनुहुन्थ्यो, बुढो बा आउनुहुन्थ्यो यहाँ।
हजुर।
हामी त बिरामी हुँदाखेरि अब आँखा पाक्दाखेरि हामी हस्पिटल जान्नौँ, हस्पिटल पनि थिएन त्यति बेला, हुन्थेन। हामी यहाँ आएर यो पानीले आँखा छ्याप्यो भने ठिक हुन्छ भन्नुहुन्थ्यो उहाँ बा। अहिले त बित्नुभयो, 8-9 वर्ष भयो बा बितेको पनि।
ए ए महानगरको इन्जिनियरहरू कतिको आउँछन् हेर्नलाई?
आउनुहुन्छ। हिजो भर्खरै नाउँ पनि बिर्स्यो, के अरे अनुप सर आउनुभएको थियो,
नवीन मानन्दर दाई कतिको आउनुहुन्छ है?
उहाँ पनि आउनुहुन्छ, उहाँ पनि आउनुहुन्छ। अस्ति यो पोखरीको माटो काट्दाखेरि यसो काट्नु हुँदैन भनेर यो माटो कहाँ यसो गरेको हिसाबमा त 50औँ टिप बाहिर फाल्नुपर्ने हो, यसो नगर्नु, यसो गर्नु भनेर उहाँले नै भनेर अनि जेसिबी अपरेटरलाई पनि अगाडि राखेर ल यसो गरेर फिलिङ मात्रै गरौँ भनेर।
ए कसले बनाउँदै भन्दा जस त्यसले पाउला कि भनौँ, काङ्ग्रेसले एमालेलाई रोक्यो, एमाले काङ्ग्रेसलाई रोक्यो, अथवा उदाहरण एउटा दलले अर्को दललाई रोक्यो, माओवादी पनि केही सङ्ख्यामा थिए होला निर्वाचित भएकाहरू। त्यो खालको जुङ्गाको लडाइँ र राजनीतिक स्वार्थले गर्दाखेरि पनि दुःख त पाइरहनु भएको थियो होला नि।
एकदम एकदम यो त यही पोखरी बनाउने ठाउँमा 3 थरी आएर म प्रहलाई 3 पटक 3 तरिकाले मिटिङ बसौँ भन्नुहुन्थ्यो। कसको मिटिङमा जाने, कसको मिटिङमा नजाने, कसका कुरा लेख्ने, कसका कुरा नलेख्ने, कसले भने मान्ने। यो जुन हिजोको अन्यलपूर्ण अवस्था थियो, बालेन्द्र शाहज्यूले यो बनाउने सुरु गरिसकेपछि त्यो अवस्था को समाप्त भयो।
छैन।
2050 सालमा एउटा सोना भन्ने संस्थाले यो बनाउनु भनेर आएको थियो, तर यहाँ चाहिँ यही राजनीतिक खिचातानी तैँले कि मैले भनेर चाहिँ त्यो त्यति बेला त्यो प्रोजेक्ट फिर्ता भएर गएको थियो। नत्र भने बनाउन खोज्ने हिजोबाटै संस्थाहरू थिए, तर नेतृत्व थिएन। अहिले नेतृत्व भयो, पोखरी बन्यो।
जसले बनाए पनि आखिरमा महानगरले बनायो, यो खालको सोच त राम्रो भयो।
एकदम जसले बनायो नि महानगरले बनायो, महानगरको सम्पत्ति महानगरले आप बनायो। यो त एकदम हजुरको एकदम राम्रो कुरा।
झाडी थियो एक हिसाबले, कतिपय सर्पबिच्छीका डर हुन्थ्यो होला, केटाकेटीलाई पनि कुकुरको आतङ्क थियो होला। अब रूप चाहिँ कस्तो फेर्दैछ, कस्तो बन्दैछ?
मलाई त लाग्छ एउटा युरोपको सुन्दर सहरको बिचमा एउटा मान्छेहरू आफ्ना थकान मेटाउनको लागि गएर टहलिने ठाउँहरू, पार्कहरू हुन्छन् नि, कन्या मन्दिर विद्यार्थीहरूका थकान अथवा महानगरभरिका विद्यार्थीहरूले अध्ययन गर्ने पढ्ने स्थलको रूपमा इखा पोखरीलाई परिचित गराउन सक्छौँ हामी। यो यस्तो व्यस्त सहर, यस्तो राम्रो सहरको बिचमा, यस्तो कोलाहलको बिचमा पनि यस्तो शान्त ठाउँ छ, यस्तो लिच्छवीकालीन पोखरी छ भनेर देखाउनको लागि बाहिरबाट आउने विदेशी, नेपालका स्वदेशी पर्यटकदेखि लिएर यहीँ काठमाडौँवासीहरूलाई पनि यो हेर्न मिल्ने, बुझ्न मिल्ने, पढ्न मिल्ने, अध्ययन गर्न मिल्ने, लाग्यो भने वर्षौँसम्म अध्ययन अनुसन्धान गर्न मिल्ने एउटा टपिक्स महानगरले बनाउन लागेको छ। धन्यवाद महानगर, जसले चाहिँ यसरी तपाईँले भने जस्तै अस्तव्यस्त ठाउँलाई यति व्यवस्थित बनाइदिनु भयो, व्यवस्थित पनि यति छिटो बनाइदिनु भयो कि एक वर्षभित्रमा यी संरचनाहरू सबै सम्पूर्ण निर्माणहरू भए।
त्यसअनुसारको काम राम्रो गर्दै हुनुहुन्छ नि?
राम्रै छ हजुर, राम्रै छ, पक्का हो हजुर।
पक्का हो कि लाली पाउडर लाए जस्तो बाहिर बाहिर?
होइन साहब, होइन हजुर। अस्ति यहाँ चाहिँ नि यहीँकै स्थानीय ज्येष्ठ ठकली भनौँ न, उहाँ आएर चाहिँ नि के अरे उहाँले पनि राम्रो भनिसक्यो, यो हाम्रो चाहिँ इखा पोखरी पहिले पहिले यस्तो 6वटा इनार छ, हाम्रो आँखा दुख्दाखेरि यहाँको पानीले छपछप गर्दाखेरि निको हुने, यस्तो राम्रो अलि राम्रो गऱ्यो भने हामी त्यति उ गरेको छैन, राम्रो।
ए, यहाँको बुढापाकाहरू अथवा जसले जानकार हुनुहुन्छ इखा पोखरीको विषयमा, उहाँहरूले भनेअनुसार यहाँ चाहिँ के त्यहाँको औषधि चाहिँ दबाई जस्तो?
हजुर, दबाई जस्तै हजुर, त्यसो भन्नुहुन्छ है। अब हामीले त अब म पनि अब 60-61 वर्ष रनिङ भइसक्यो, यहाँ पोखरी छ भने थाहा छैन,
हजुर हजुर,
पहिलेदेखि थाहा छैन मलाई पोखरी छ भनेर।
झाडी थियो, फोहोर थियो
झाडी थियो। हजुर हजुर। योभन्दा एक वर्ष अगाडि मैले पिक्चरमा हेरेको सशस्त्र प्रहरी आएर यहाँको स्कुलको स्टाफहरू मिलेर सफा गरिरहेको पनि फोटो देखाएको थिएँ मैले।
हो महानगरका पुलिसहरू।
हजुर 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 हजुर।
भनिसकेपछि के थियो भने कुकुरहरू पनि थिए, भुस्या कुकुरहरू टन्नै।
भुसिया कुकुर त थियो पहिले सुरुमा आउँदाखेरि यो तारको बार थियो, त्यहाँबाट एकैचोटि म भित्र गएँ, गएर 8-9वटा कुकुर रहेछ टोक्न। मलाई प्रायः जसो कुकुरहरूले म अहिलेसम्म टोकेको छैन, कुकुरले डर लाग्यो तर टोकेन मलाई।
हो, त्यति बेला डर लाग्यो तपाईँलाई?
अहिले कुकुर सबै कुकुर ऊ पछाडि टर बनाएर अहिले राखिरहेको छ।
ए हो,
यो इखा पोखरी भनेको हिजोको दिनमा हामीले अहिले पनि बाङ्गेमुढामा जुन ढुङ्गा के अरे त्यो पैसा टाँस्ने इखा नारायण भगवान देखेका छौँ, उहाँको मूर्ति अथवा त्यो खाल त्यहाँसम्म फैलिएको थियो अरे पहिला यो पोखरी चाहिँ। र यो पोखरीको खास पुरातात्विक महत्त्व के छ भन्दा अब समृद्धि राम्रो गर्ने त छँदैछ।
एकदमै। तपाईँ जस्तो प्राज्ञिक व्यक्तित्व, बौद्धिक व्यक्तित्वले आँखै अगाडि पनि देख्नु भएको छ। यद्यपि कहिलेकाहीँ हिँड्दाखेरि विभिन्न ठाउँमा फल्चाका कुरा देख्नुहुन्छ होला, हिटीका कुरा देख्नुहुन्छ होला, अरू ठाउँमा पनि पोखरीका कुराहरू देख्नुहुन्छ। सम्पदा संस्कृतिमा जुन महानगरले एउटा बजेट अहिले लगानी गरिरहेको छ अथवा बालेनको भिजन पनि भनिन्छ, नभन्दै उनको चुनावी एजेन्डा पनि देखिन्छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो प्रश्न। तपाईँ जति पनि विकसित मुलुकहरू हेर्नुहोस्, युरोप, अमेरिका, त्यो ठाउँमा पूर्वजहरूले दिएको सम्पत्ति भनेर संरक्षण गर्ने काम यस्तै हाम्रा संस्कृति संस्कारहरूको जस्तै हो र हामीले हाम्रा यी छोडेका थियौँ। अहिलेको अवस्थामा फेरि संरक्षण गर्नुपर्छ भनेर हिजो लिच्छवीकालीन हुन् अथवा मल्लकालीन हुन् अथवा राणाकालीन हुन्, जुन गुमेका, जुन हराउन लागेका संस्कार र संस्कृतिहरूलाई यस्ता हिटी र पोखरीहरूलाई, मन्दिर र फल्चाहरूलाई बनाउने काम हो। यो हाम्रो देशको गौरव, पुर्खाको गौरव हो। यसलाई एकदम हामीले सम्मान गर्नुपर्छ, चाहे जसले गरोस्।